एभ्रिवान, अहिले चाहिँ हामी यो रसुवाको भाङ्गे झरना भन्ने ठाउँमा जाँदैछौँ। यस्तो बाटो हिँड्नु परेको छ है, खोलो खोलो यस्तो बाटो हिँड्दैछौँ अहिले हामी। खोलोमा छिर्किँदै पानी बगिरहेको छ, ढुङ्गामा ढुङ्गामा निक्लेर यसरी यसरी हिँड्दैछौँ। यस्तो हुन्छ, यतातिर हुन्छ, यसरी अझै हुन्छ। ल जाऊँ हामी बिस्तारै कता। हामी चाहिँ अब यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। झरना यो खोलाको साउन्डले गर्दाखेरि मेरो साउन्ड चाहिँ एकदम फिक्का फिक्का आइरहेको होला होइन। तपाईँहरू अहिले यहाँ त्यही झरनाको खोलाको साउन्ड सुनेर नै मग्नमुग्ध भएर बस्नु होला। चप्पल फुकाएर जुत्ता कानमा हालेर त्यसरी यस्तो यो वनमा घारी घारी हिँड्दैछौँ हामी अहिले। यहाँ आउँदाखेरि चाहिँ चप्पल लाएर आयो भने चाहिँ सहिलो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ। मैले चप्पल लगाए भएर। This is भाङ्गे झरना, you know that type हो। ल भटरै उक्ले। अब यस्तो चिसोमा आएको हामी यहाँ चिसोमा छोयो भने मार्छ।
पोल्यो भने मेरो।
हो हो, अब यस्तोमा उक्लिनु पऱ्यो। कसरी उक्लिनु भन्दाखेरि यहाँ टेक्ने, यसरी समातेर यसरी उक्लेर यसरी जान सकिन्छ माथितिरै। आनन्द आएको पानी पिउन पनि चिसो पानी मजा आयो। त्यो बाटो आएर हामी अहिले फेरि यस्तो रक क्लाइम्बिङ गरेर
अहिले त्यहीँ छोडिदिनु होला त।
यसरी
झर्नुपर्छ होला है।
आएर होइन होइन, क्लाइम्बिङ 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 यस क्लाइम्बिङ यसरी। यो चाहिँ अहिले भाङ्गे झरना जानको लागि हामी क्लाइम्बिङ हान्दैछौँ, रक क्लाइम्बिङ। होइन, यो देख्न सक्नुहुन्छ यो वाटरफ्लाई, यो भाङ्गे झरना आउनेको यो भाङ्गे झरना अहिले हामी तल आइपुग्यौँ। हामी अहिले अलि माथि पुग्छौँ। अब त्यहाँ गएर चुर्लुम्म घर डुबेर नुहाउनेछौँ। तर पुरै भिजायो है, यस्तो आयो पुरै भिजेर आउने बाटोमा। त्यसले आउँछौँ पछाडिबाट। म चाहिँ अगाडि अगाडि हिँडेको छु, कोही साथीहरू अगाडि पनि गइसकेका छन्, उनीहरूलाई भेटाउने तर्खरमा म अगाडि बढ्दैछु। यसरी पुरै ढुङ्गा ढुङ्गामा चाहिँ हुन्छ। Life natural, this natural rock climbing. We did it. This. भाङ्गे झरनामा हामी आयौँ हजुर। हामी अहिले आइपुग्यौँ होइन। अब यसपछि हामी यसो लुगाहरू चेन्ज गरेर हामी त्यहाँ नै नुहाउन जानेछौँ। अब मजा आयो। वाह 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 वाह।
ल हामी चाहिँ यहाँ ए कति चाँडै आउनु आउन चाँडै भएन र अब धमिला किन आउँछ यसले। हाम्रो यो अल्टर एउटा टोली भर्खर आइदिएछ।
अल्टरको
अब नुहाउँछ, ऊ चाहिँ धमिलामा नुहाउँछ, यस्तो धमिलो छ है। अब हामी नुहाउनुसम्म पानी सङ्घो थियो, अहिले यस्तो धमिलो आइसक्यो पानी। अब टोलीले धमिलोमा नुहाउँछ। हेर्नुहोस् भाङ्गे झरना यही हो, माथिदेखि आउँछ यसरी। यो हिउँदमा चाहिँ पानी हुँदैन यहाँ, यो बर्खामा मात्रै यो अहिले यो यत्रो पानी भएको हो। भाङ्गे झरना भनेको यही हो। ल यहाँ तल चाहिँ यो त्रिशुली नदी हो, जुन चाहिँ हो स्याफरबेसी हुँदै यो माथि उता के अरे केरुङबाट आएको छ। पर्सनललाई चाहिँ यो पुरै सजाय जस्तो भएको होइन, घिस्रिँदै घिस्रिँदै अब कहिले पुग्ने तल। यस्तो उकालो ओह्रालो, तर यो बाटो उकालो हिँड्न सजिलो भएको थियो भने ओह्रालो चाहिँ एकदम गाह्रो नै देखियो। त्यहाँ छैन, तलबाट तलबाट होइन त उताबाट गएको।
गएको हो क्या,
यस्तो बाटो हामी ओह्रालो हिँड्दैछौँ खासमा। अहिले उकालो चढ्नु त बरु हल्का सजिलो भएको थियो ओह्रालो भन्दा त कम्पेरिटिभ रूपमा।
पानी छैन क्या मलाई, यो
के भयो?
नाङ्गे उठ्यो भने मान्छे
ए आउनु आउनु आउनु। ल पार गरेँ केटोले, यति भएपछि अब आयो। यसरी गइरहेको छ, यहाँ छ बाटो, ए यस्तो हुँदै ओर्लिनु परेको छ।
रक क्लाइम्बिङ क्या चढाइपर्छ नि।
ल अब त आयो ल। अब यहाँ ठाडै हिँड्छ कि के आला टोली यार। मान्छेहरू भेटेपछि यसैबाट मोबाइल खोज्ने गर्छ। हामी चाहिँ माथि हो। अब यहाँ के यार छ होला कि? भाङ्गे झरनामा नुहाउन आयो कि टोलीहरू खोलामा नुहाउन आयो थाहा छैन है, सबै खोलामा बसेर नुहाउनु थाले। भण्डारीलाई हेर्नु, भण्डारी हेर्नु, भण्डारी। सधैँ रहेछ यार टोली त।
जुत्ता ग्रिप भएकोले आजकल लास्टै राम्रो भयो।
आएछ आएछ ल हो, हाम्फाले पनि ल केटो।
यहाँ झर्दा झर्दै गरी भइसक्यो।